जय मसीह सबैजनालाई। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बाइबलमा भएको पुरानो करारको पुस्तक, साना अगमवक्ताहरूको पुस्तक होजे 4 अध्याय चाहिँ पल्टाउनुहोस्। होजे 4 अध्याय। यो वर्ष मात्र हामीले होजेको पुस्तकबाट हामी वचनहरू सुनिसकेका छौँ। म आशा गर्दछु हामीले केही न केही पक्कै पनि सम्झेका छौँ होला। विशेष गरी तपाईँहरूको यो सम्झनाको लागि चाहिँ होजेको पुस्तकमा एकजना अगमवक्ता हुनुहुन्छ, होजे हुनुहुन्छ र उहाँको श्रीमती, होजे विश्वासयोग्य हुनुहुन्छ र आफ्नो श्रीमती चाहिँ अविश्वासयोग्य हुनुहुन्छ। एक अर्थमा भन्नुपर्दा उहाँ चाहिँ व्यभिचारिणी हुनुहुन्छ। परमेश्वरको वचन होजे कहाँ आउँदछ र परमेश्वरले होजेलाई भन्नुहुन्छ आफ्नो श्रीमतीलाई स्वीकार गर्नको निम्ति, अनि होजेले त्यो कुरा चाहिँ गर्दछन्। ठिक त्यसै गरी इजरायल पनि एक अविश्वासयोग्य भएको छ। परमेश्वर एक विश्वासयोग्य हुनुहुन्छ र इजरायल चाहिँ अविश्वासयोग्य छ। सो लगभग प्रसङ्ग यही नै हो होजेको पुस्तकमा। म आशा गर्दछु पक्कै पनि तपाईँले केही न केही सम्झाउनु भएको छ होला। आजको प्रचार सुरु गर्दै गर्दाखेरि म केही प्रश्नहरूद्वारा सुरुवात गर्न चाहन्छु र म यो आग्रह पनि गर्छु कि यो प्रश्न सुन्दै गर्दाखेरि तपाईँले आफ्नो मनमा पनि विचार गर्नुहोला। यदि एकजना डक्टरले कुनै बिरामीको चाहिँ शल्यक्रिया सर्जरी गर्दैछ भने, तर सर्जरी गर्दै गर्दाखेरि उसले आफूले प्राप्त गरेको सबै ज्ञान, सबै शिक्षा, सबै सिप, सबै उपकरण होइन के के चलाउनु पर्ने हो, त्यो सबै ज्ञानलाई चाहिँ उसले इन्कार गर्यो, एक अर्थमा व्यवस्था गर्यो भने उसले आफ्नै तरिकाले म त्यसको अपरेसन गर्छु, म सर्जरी गर्छु भन्न थाल्यो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ होला? पक्कै पनि त्यहाँ चाहिँ त्यस बिरामीको स्वास्थ्य चाहिँ अथवा त्यो बिरामीको ज्यान चाहिँ जोखिममा हुन्छ। यदि एकजना इन्जिनियरले कुनै बिल्डिङ अथवा कुनै भौतिक संरचना बनाउँदैछ भने, बनाउँदै गर्दाखेरि उसले जति पनि आफूसँग भएका ज्ञानहरू, शिक्षाहरू उसले लिएको छ, तर ऊ सबैलाई इन्कार गर्यो, व्यवस्था गर्यो र अन्त्यमा म आफ्नै तरिकाले आफ्नै इच्छाले कुनै भौतिक संरचना अथवा कुनै भवनको म आफै बनाउँछु भन्यो भने त्यहाँ के हुन्छ? त्यहाँ पनि पक्कै पनि त्यो समस्या हुन्छ। अर्थात् त्यो भौतिक संरचना सुरक्षित हुँदैन र अन्ततः त्यहाँका मानिसहरूको ज्यान, उनीहरूको जीवन चाहिँ जोखिममा हुन्छ। ठिक त्यसै गरी यदि मानिसहरूले चाहिँ परमेश्वरको ज्ञानलाई रद्द गर्यो भने, परमेश्वरको ज्ञानलाई चाहिँ इन्कार गर्यो भने, एक अर्थमा भन्नुपर्दा परमेश्वरलाई बिर्सियो भने चाहिँ त्यसको परिणाम के हुन्छ होला? विचार गर्नुहोस्। ठिक यस्तै प्रसङ्ग हामी होजे 4 अध्यायमा हामी देख्दछौँ। होजे 4 अध्यायको 1 देखि 19 पदमा हामी यस्तै पाउँदछौँ। होजे 4 अध्यायमा हामी हेर्ने हो भने चाहिँ इजरायलीहरूले जो करारका मानिसहरू थिए उनीहरूले चाहिँ हामी परमेश्वरलाई चिन्छौँ भनेर उनीहरूले चाहिँ भन्दथे, तर वास्तवमा उनीहरू व्यावहारिक रूपमा चाहिँ परमेश्वरको ज्ञानलाई चाहिँ उनीहरूले चाहिँ इन्कार गरिरहेका थिए। एक अर्थमा करारका मानिस जस्तो हुनुपर्ने थियो, उनीहरू त्यो अनुसार चाहिँ जिरहेका थिएनन्। सो होजे 4 अध्यायमा हामी यही प्रसङ्ग पाउँदछौँ। आजको वचन अलिकति लामो भएको हुनाले म पढ्ने छैन, तर जब व्याख्या गर्दै जाँदाखेरि म पाठ गर्नेछु त्यतिखेर। आजको यस खण्डको मुख्य विचार चाहिँ इजरायलको विरुद्धमा भएको परमेश्वरको मुद्दा। यस खण्डको है तपाईँले सम्झनै पर्ने विचार छ नि यो खण्डबाट, यो चाहिँ के हो भने मुख्य विचार इजरायलको विरुद्धमा भएको परमेश्वरको मुद्दा यहुदाको लागि चेतावनी हो अनि आज हामी मण्डलीको लागि पनि चेतावनी हो। म फेरि दोहोऱ्याउँछु, इजरायलको विरुद्धमा भएको परमेश्वरको मुद्दा यहुदाको लागि पनि चेतावनी हो भने अहिले आज हाम्रो मण्डलीको लागि पनि चेतावनी हो। यो भन्दै गर्दै तपाईँले सायद आजको बुँदाहरू पनि थाहा पाइसक्नुभयो होला। हामी दुईवटा बुँदामा रहेर हामी हेर्नेछौँ। पहिलो बुँदा चाहिँ इजरायलको विरुद्धमा मुद्दा, पदहरू 1 देखि 14 पद, इजरायलको विरुद्धमा मुद्दा, accusation against Israel verses 1 through 14। दोस्रो चाहिँ यहुदालाई चाहिँ चेतावनी, पदहरू 15 देखि 19, यहुदालाई चेतावनी, warning to Judah verses 15 to 19।
पहिलो खण्ड केही लामो भएको कारणले गर्दा हामी धेरै समय यसमा बिताउनेछौँ र समय अन्त्य हुँदै गर्दाखेरि हामी दोस्रो बुँदामा पनि आएर यो खण्डलाई पनि हामी हेर्नेछौँ। वास्तवमा इजरायलको विरुद्धमा भएको जुन परमेश्वरको मुद्दा चाहिँ यो 4 अध्यायमा मात्र होइन, हामी पछाडि 8 अध्यायसम्म हामी गयौँ भने इजरायलको विरुद्धमा भएको विभिन्न मुद्दाहरू परमेश्वरले बताइराख्नु भएको छ। त्यसको बारेमा हामी चाहिँ पद 8 अध्यायसम्म नै हामी पाउँदछौँ। हामी पहिलो बुँदामा जानेछौँ, इजरायलको विरुद्धमा मुद्दा। पद 1 देखि 3 सम्म हामी यहाँ हेर्दै गर्दाखेरि परमेश्वरले चाहिँ इजरायलको विरुद्धमा भएको मुद्दाको एउटा सामान्य परिचय हामी यहाँ देख्दछौँ। यहाँ यसरी लेखेको छ, हे इजरायलीहरू परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभुको एउटा मुद्दा छ, किनभने यस देशमा न सत्यता छ, न कृपा, न परमेश्वरको ज्ञान नै छ। शपथ खान, झुटो बोल्न, हत्या गर्न, चोरी गर्न र व्यभिचार गर्नमा तिनीहरू सीमा नाघेर जान्छन् अनि रक्तपातमाथि रक्तपात हुन्छ। यसकारण यस देशलाई विलाप गर्नेछ र यसमा बस्ने हरेक मानिस मैदानका पशुहरू र आकाशका चराहरूको साथमा ओइलिनेछन्, समुद्रका माछाहरू पनि लगिनेछ। पद 1 मा हामी यहाँ हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ होजे अगमवक्ता कहाँ आइपुगेको छ। अनि होजे अगमवक्ताले भन्दैछन्, हे इजरायलीहरू परमप्रभुको वचन सुन। यहाँ होजेले आफ्नो विचारहरू, आफ्ना मनमा लागेका भावनाहरू चाहिँ हे इजरायलीहरू सुन भनिरहेका छन्, तर उनले के भनिरहेका छन्? परमप्रभुको वचन सुन। अर्थात् यो करारको परमेश्वर, परमप्रभु भन्नाले यो करारको परमेश्वरको वचन चाहिँ तिमीहरूले सुन्नुपर्छ। अर्थात् यो तिमीहरूले यो याद गर्नैपर्छ, ध्यान दिनैपर्छ, अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो भए किन चाहिँ उनीहरूले त्यो परमप्रभुको वचन चाहिँ सुन्नुपर्छ? त्यसको जवाफ पद 1 ले नै दिन्छ, किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभुको एउटा मुद्दा छ। त्यस देशका अर्थात् बासिन्दाहरू भन्दा इजरायलीहरूको विरुद्धमा चाहिँ परमेश्वरको चाहिँ एउटा मुद्दा छ। यहाँ मुद्दा भन्दै गर्दाखेरि सामान्य अर्थमा चाहिँ दोष अथवा यसलाई अझ सरल तरिकाले भन्ने गर्दा चाहिँ उनीहरूको विरुद्धमा पापको बारेमा चाहिँ परमेश्वरले चाहिँ बताइराख्नु भएको छ। यो मुद्दा चाहिँ एक कानुनी शब्द हो। कानुनी शब्द भयो, म कानुनको विद्यार्थी त होइन, तर सामान्य रूपमा चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ यो मुद्दा भन्दै गर्दाखेरि चाहिँ यदि कानुन विपरीत कुनै अपराध भएको छ अथवा कुनै अधिकारको उल्लङ्घन भएको छ र सँगसँगै त्यसलाई चाहिँ त्यो व्यक्तिलाई, त्यो निज व्यक्तिलाई चाहिँ सजाय दिने कानुन बमोजिम र सँगसँगै त्यसको क्षतिपूर्तिको जो भरपाई गर्ने जुन हामी अदालतमा त्यो विवाद पेस गर्छौँ, त्यो नै के हो भन्दाखेरि चाहिँ मुद्दा हो। नेपालको संविधानले पनि हामी मुद्दा चाहिँ दुई तरिकाले चाहिँ दर्ता गर्न पाउँदो रहेछौँ। पहिलो मुद्दा चाहिँ हाम्रो चाहिँ फौजदारी मुद्दा क्रिमिनल भयो, दोस्रो चाहिँ हाम्रो चाहिँ देवानी भन्ने छ होइन। यो चाहिँ कस्तो भनेर चाहिँ सिभिल, हाम्रो अंशबन्दा सम्बन्धी, घरायसी सम्बन्धी यस्ता खालको मुद्दाहरू छ भने जो व्यक्तिले मुद्दा दर्ता गर्छ त्यो वादी भयो, जसको विरुद्धमा गर्छ त्यो चाहिँ प्रतिवादी भयो। मुद्दा दर्ता गर्ने व्यक्ति चाहिँ एक हिसाबमा चाहिँ पीडित पक्ष हो। मैले पनि एक केही महिना अगाडि चाहिँ एउटा फौजदारी मुद्दा चाहिँ मैले प्रहरीमा चाहिँ निवेदन दिएको थिएँ। त्यो मुद्दा चाहिँ एउटा ठगी सम्बन्धी मुद्दा थियो, भलै त्यसको सुनवाई अझसम्म पनि भएको छैन। हामीलाई थाहा छैन, नेपालको हामीलाई थाहा छ, त्यसको बारेमा भनिराख्नु पर्दैन। मैले यो उदाहरण चाहिँ यहाँ किन लिइरहेको छु भन्दाखेरि चाहिँ हामीले यो उदाहरणले चाहिँ पद 1लाई बुझ्नको निम्ति हामीलाई सहायता गर्छ कि पद 1मा यहाँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वर इजरायलको विरुद्धमा चाहिँ परमेश्वरको मुद्दा छ भन्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वर एक पीडित पक्ष जस्तो देखिनुहुन्छ होइन, तर वास्तवमा परमेश्वर पीडित पक्ष होइन। उहाँ परमेश्वर स्वयं के हुन्छ? सार्वभौम परमेश्वर हुनुहुन्छ। अझ हामीले भन्ने होइन, याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले जसको विरुद्धमा मुद्दा भनिराख्नु भएको छ त्यो मुद्दाको अन्तिम छिनोफाने अधिकार होइन, छिनोफानो गर्ने अधिकार पनि स्वयं परमेश्वरसँग छ क्या। यसको अर्थ के हो? मुद्दा परमेश्वरले भनिराख्नु भएको छ, सँगसँगै न्यायाधीश पनि को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। त्यसो भए त्यो मुद्दा चाहिँ के हो त? पद 1ले नै भन्छ त्यो मुद्दा चाहिँ किनभने यस देशमा न सत्यता छ, न कृपा, न परमेश्वरको ज्ञान नै छ। उनीहरूको मुख्य मुद्दा समस्या भनेको के हो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको ज्ञानलाई के गरिरहेको छ? इन्कार गरिरहेको छ। परमेश्वरको ज्ञानलाई उनीहरूले इन्कार गरिरहेको छ। उनीहरूले जानी जानी चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छ। परमेश्वरको ज्ञान होइन, यो ज्ञान भन्दै गर्दा चाहिँ हिब्रू भाषामा चाहिँ दाआत भन्ने शब्द हो, जुन चाहिँ याडाबाट आएको हो, जसको अर्थ चाहिँ एउटा दिमागी ज्ञान नभएर एउटा यो सम्बन्धको बारेमा, यो करारको बारेमा चाहिँ बताउँदछ। यसलाई सजिलो तरिकाले बुझ्नको निम्ति चाहिँ संसारका मान्छेले येशू को हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो भने चाहिँ एकजना इजरायलको व्यक्ति भन्छ, त्यो चाहिँ दिमागी ज्ञान भयो। तर यो सम्बन्धको ज्ञान भनेको कस्तो हुन्छ, येशू मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, उहाँको सबैको होइन, उहाँको चरित्र के हो, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ सम्बन्ध, जुन चाहिँ हामी सम्बन्धबाट चाहिँ हामी के गर्छौँ, थाहा पाउँछौँ। हो, इजरायलीहरूसँग परमेश्वरको ज्ञान छैन। सो यसको भन्नुको आशय उनीहरूलाई के पनि थाहा छैन भन्ने होइन, तर उनीहरूलाई थाहा छ, किन उनीहरू करारका मानिसहरू हुन्, परमप्रभु करारका मानिसहरू हुन्। तर उनीहरूले जानी जानी परमेश्वरसँगको सम्बन्धदेखि आफूले आफूलाई चाहिँ अलग गरिरहेका छन्। त्यसो भए परमेश्वरको ज्ञान भनेको के हो? सामान्य अर्थमा चाहिँ परमेश्वरको ज्ञान भन्नाले परमेश्वर सम्बन्धी भएको सही बुझाइ हो। उदाहरणको लागि उहाँ को हुनुहुन्छ, उहाँले के चाहनुहुन्छ, हामीले उहाँको आराधना कसरी गर्नुपर्छ इत्यादि चाहिँ परमेश्वर सम्बन्धी चाहिँ ज्ञान हो। परमेश्वरको ज्ञान चाहिँ स्वयं उहाँबाट नै सुरुवात हुन्छ। हामी हितोपदेश 1:7 पदमा हामी हेऱ्यो भने चाहिँ त्यहाँ होइन, हितोपदेशमा हामी पाउँदछौँ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। अर्थात् परमप्रभुको जुन हामी भय मान्छौँ, डर मान्छौँ होइन, त्योद्वारा नै हाम्रो के हुन्छ, सबैभन्दा पहिला चाहिँ परमेश्वरको ज्ञानको सुरुवात हुँदछ। परमेश्वरको ज्ञान हामीले सृष्टिमा पनि हामी पाउँदछौँ। सृष्टिमा उहाँको शक्ति, उहाँको महिमा होइन, उहाँको ज्ञान, सबै कुरा होइन त्यो प्रदर्शन हामी देख्दछौँ। अनि धर्मशास्त्र बाइबलमा पनि हामी परमेश्वरको ज्ञान सम्बन्धी पाउँदछौँ। उहाँ को हुनुहुन्छ, उहाँ के चाहनुहुन्छ इत्यादि कुराहरू हामी परमेश्वरको होइन वचनबाट पनि उहाँको ज्ञानको बारेमा हामी जान्न सक्दछौँ। आज बिहान मात्र हामीले धर्मशास्त्र पठन गरिरहेका थियौँ रोमी 1 अध्यायबाट होइन, मित्र डेभिडले हामीलाई सहायता गरिराख्नु भएको थियो। त्यस खण्डमा हामी हेऱ्यौँ भने मानिसहरूले परमेश्वरको ज्ञानलाई जानेका छन्, बुझेका छन्, तर उनीहरूले के गरिरहेका छन्, जानी जानी चाहिँ रद्द गरेर परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ कसलाई दिइरहेका छन्, सृष्टि गरिएका थोकलाई दिइरहेका छन्। जहाँसम्म लाग्छ पावलले पनि यो विचार चाहिँ होजेको पुस्तकबाट नै उनले लिएका हुन् जस्तो लाग्छ मलाई। उनलाई राम्रोसँग त्यो वचन लेख्दै गर्दाखेरि चाहिँ होजे 4 अध्याय चाहिँ उनलाई राम्रोसँग चाहिँ थाहा थियो। पद 1 नै हामीले चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ मानिसहरूको बिचमा सत्यता छैन, कृपा छैन, न त उनीहरूसँग परमेश्वरको ज्ञान नै छ। हामीले विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको ज्ञान, सत्यता, कृपा, यो शब्दहरू चाहिँ एक आपसमा के छ, अन्तर सम्बन्धित छ, एक आपसमा यिनीहरू चाहिँ सम्बन्ध छ। यदि परमेश्वरको ज्ञान सही छैन भने त्यहाँ सत्यता हुँदैन र सँगसँगै मानिसहरू बिचमा कृपा हुँदैन। यदि हामीसँग चाहिँ परमेश्वरको सही ज्ञान छ भने यसले हामीलाई चाहिँ कसरी जिउनुपर्छ, यसले हाम्रो चरित्रमा चाहिँ फरक पार्छ। परमेश्वर सम्बन्धी हाम्रो सही ज्ञानले हाम्रो हृदयमा चाहिँ यसले असल चरित्र चाहिँ निर्माण गर्दछ। तर के छ समस्या? यो मानिसहरूको बिचमा परमेश्वरको ज्ञान छैन। त्यसै कारण त पद 2 भन्दछ, के भन्छ? यिनीहरू शपथ खान, झुटो बोल्न, हत्या गर्न, चोरी गर्न र व्यभिचार गर्नमा तिनीहरू सीमा नाघेर जान्छन्। परमेश्वरले चाहिँ प्रस्थान 20 अध्यायमा इजरायलीहरूलाई चाहिँ मोशाद्वारा चाहिँ 10 आज्ञा दिनुभयो। 10 आज्ञा अनुसार उनीहरूले चाहिँ झुटो बोल्नु हुन्थेन, उनीहरूले होइन झुटो शपथ खानु हुन्थेन, होइन, सँगसँगै उनीहरूले चाहिँ हत्या गर्नुहुन्थेन, चोरी गर्नु हुँदैन थियो, उनीहरूले व्यभिचार गर्नु हुँदैन थियो। तर समस्या के छ? यी मानिसहरू करारका मानिस भए तापनि यिनीहरूले के गरेका छन्? परमेश्वरको त्यो वचनलाई इन्कार गरेका छन्। बरु यी एक पाप हुँदै अर्को पाप हुँदै उनीहरूले चाहिँ अझ बढाइरहेका छन्, झुटो शपथ खाइरहेका छन्। उनीहरूले के गरिरहेका छन्? झुटो बोलिरहेका छन्, हत्या गरिरहेका छन्, चोरी गरिरहेका छन्, व्यभिचार गरिरहेका छन्। अनि अन्तत उनीहरू चाहिँ के गरिरहेका छन्? रक्तपातमाथि रक्तपात गरिरहेका छन्। त्यसै कारणले परमेश्वरले पद 3 आएर भन्नुहुन्छ, परमेश्वरले उनीहरूले चाहिँ विलाप गर्नेछन्। परमेश्वरले यहाँ चाहिँ उनीहरूले भविष्यमा पाउने त्यो विपत्ति, परमेश्वरले दिनुहुने त्यो न्यायको बारेमा परमेश्वरले पद 3 चाहिँ घोषणा गर्नुहुन्छ। यो विपत्ति चाहिँ, यो विलाप चाहिँ परमेश्वरले भविष्यमा दिनुहुने न्यायको बारेमा हामी यहाँ पाउँदछौँ। यो न्यायमा मानिसहरू, जनावरहरू, आकाशका चराहरू, साथै समुद्रका माछाहरू पनि के हुनेछन्? यो न्यायमा पर्नेछन्। यो न्याय चाहिँ, यो विपत्ति, यो कष्ट, यो एक नोआको जल प्रलयभन्दा पनि भयङ्कर डरलाग्दो छ। किन? किनभने यहाँ समुद्रका माछाहरू पनि के हुनेछन्? लगिनेछन् भनेर पद 3 चाहिँ यहाँ भन्दछ। यसको आशय चाहिँ यो विपत्तिदेखि इजरायलीहरू चाहिँ उनीहरू चाहिँ उम्कन पाउने छैनन् भन्ने अर्थ हो। यो विपत्ति अत्यन्तै डरलाग्दो हुनेछ। पछि के भयो? पछि यी मानिसहरू आफ्नो पापमा भ्रष्ट भएका कारणले गर्दा परमेश्वरले यिनीहरूलाई चाहिँ असुरीहरूको हातमा चाहिँ सुम्पिदिनु भयो। एक अर्थमा परमेश्वरको न्याय हामी त्यहाँ देख्दछौँ। पद 4 देखि तल हामी 19 पदसम्म हामी हेर्ने भने चाहिँ यहाँ मानिसहरूको, पुजारीहरूको, भविष्यवक्ताहरूको चाहिँ उनीहरूको दुष्टताको बारेमा हामी यहाँ पाउँदछौँ। विशेष गरी उनीहरूको मुख्य समस्या भनेको चाहिँ उनीहरूले गर्ने अवैधानिक आराधनाको बारेमा हामी यहाँ चाहिँ पाउँदछौँ। पद 4 र 5 ले यस्तो भन्छ, तरै पनि कसैले कसैसँग झगडा नगरोस्, न त कसैले कसैलाई हप्काओस्, किनभने तिम्रा मानिसहरू पुजारीहरूसँग झगडा गर्ने जस्ता हुन्छन्। यसकारण तिमीले दिनमै ठेस खानेछौ र भविष्यवक्ताहरूले पनि रातमा तिमीसँग ठेस खानेछन्। पद 4 चाहिँ कसले कसलाई भनेको हामीलाई ठ्याक्क थाहा छैन। सम्भवतः होजेले मानिसहरूलाई यो हप्काइको भाषा चाहिँ प्रयोग गरिरहेका छन्। किनभने उनीहरू चाहिँ करार अनुसार जिरहेका छैनन्। हप्काइको भाषा चाहिँ उनले चाहिँ प्रयोग गरिरहेका छन्। परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ पुजारीहरू अनि अगमवक्ताहरू अनि राजाहरू चाहिँ परमेश्वरले दिनुभएको थियो। उनीहरूको मुख्य काम भनेको चाहिँ परमेश्वरको मानिसहरूलाई वचनमा डोर्याउनु, वचनमा हुर्काउनु र सँगसँगै व्यवस्था सिकाउनु थियो यो पुजारीहरूको काम। तर के भयो भन्दाखेरि चाहिँ जब इजरायल चाहिँ सलोमन राजापछि दुई भागमा चाहिँ विभाजित भयो, उत्तरी राज्य इजरायल चाहिँ इजरायल भयो, दक्षिणी चाहिँ के भयो, यहुदा भयो। अनि जब यतिखेरको समयमा चाहिँ राजा यरोबाम थिए, अनि यरोबामको पालामा चाहिँ उनी दुष्ट भए। अन्तत के भयो, माथि उत्तरी इजरायलमा भएका इजरायली होइन, इजरायलको बिचमा भएका यी पुजारीहरू कहाँ गए, भागेर यहुदामा गए, दक्षिणमा गए। अनि समस्या के भयो, त्यहाँ माथि भएका त्यो राजा यरोबामले के गरे, आफ्नै इच्छाले पुजारीहरूको चाहिँ नियुक्ति गरे। एक अर्थमा भन्नुपर्दा ती पुजारीहरू चाहिँ झुटा थिए, नक्कली पुजारी थिए, जसले परमेश्वरलाई चिन्दैन थिए। परमेश्वरलाई चिन्ने मात्र परमेश्वरको वचनलाई थाहा थिएन, अनि सँगसँगै परमेश्वरको व्यवस्था उनीहरूलाई केही पनि थाहा थिएन। बरु यी पुजारीहरू कस्ता थिए भन्दाखेरि चाहिँ यी पुजारीहरू चाहिँ उनीहरूको पहिलो प्राथमिकता भनेको खानामा, लगाउनमा, आनन्द, व्यभिचार, झगडा गर्नेमा चाहिँ यी पुजारीहरू चाहिँ अगाडि बढ्दथे। त्यसै कारणले पद 4 हामी पाउँछौँ कि यिनीहरू चाहिँ आफ्ना मानिसहरूसँग चाहिँ झगडा गर्ने जस्ता विवाद होइन मचाउने खालका उनीहरू चाहिँ छन्। पद 5 पनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ, यसकारण तिमीले, अर्थात् यहाँ तिमीले भन्दै गर्दा पुजारीलाई भन्नुहुन्छ, यसकारण तिमीले दिनमै ठेस खानेछौ र रातमा भविष्यवक्ताले पनि ठेस खानेछन्। ठेस खानु भनेको चाहिँ चिप्लाउनु, अर्थात् पतन हुनु, अर्थात् न्यायमा पर्नु भन्ने अर्थ हो। तिमीले दिनमै ठेस खानेछौ भन्नेको अर्थ चाहिँ यो चाहिँ के एक रूपकको रूपमा प्रयोग गरिरहेको छ। तिमीले दिनमा ठेस खानेछौ र रातमा पनि ठेस खानेछौ भनेको चाहिँ एक रूपकको रूपमा चाहिँ प्रयोग भइरहेको छ। यसको आशय के हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले तिमीहरूको न्याय निश्चित गरिदिनु भएको छ। अब यो न्यायबाट तिमीहरू उम्कन पाउने छैनौ। कसलाई भनिराख्नु भएको छ परमेश्वरले? यी अगुवाहरूलाई, पुजारीहरू र भविष्यवक्तालाई परमेश्वरले चाहिँ यही कुरा भनिराख्नु भएको छ। दिनमा ठेस खानुको अर्थ चाहिँ परमेश्वरबाट आउन लागेको त्यो न्याय विपत्ति चाहिँ तिमीलाई यो दिनको उज्यालोमा पनि कसैले सहयोग गर्न आउने छैन यो न्यायमा, अनि रातको अन्धकारमा पनि तिमीहरू चाहिँ यो परमेश्वरको न्यायदेखि चाहिँ लुक्रेर अथवा भागेर चाहिँ तिमीहरू चाहिँ जान सक्दैनौ, अर्थात् तिमीहरूको होइन न्याय निश्चित छ भनेर परमेश्वरले चाहिँ पद 5 चाहिँ भनिराख्नु भएको छ। पद 5 पनि हामी हेऱ्यौँ भने चाहिँ यहाँ दोस्रो खण्डमा यहाँ लेखेको छ, अनि म तिम्री आमालाई नाश गर्नेछु। म तिम्री आमालाई नाश, तिम्री आमा भन्दै गर्दा चाहिँ होजेको पुस्तकभरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ तिम्री आमा, मेरो प्रजा होइन, अनि छोराछोरीहरू, अनि एफ्राइम, यी शब्दहरू चाहिँ विशेष गरी चाहिँ यो इजरायललाई प्रतिनिधित्व गर्नलाई, यो सिङ्गो इजरायललाई चाहिँ प्रतिनिधित्व गर्नलाई चाहिँ यो शब्दले चाहिँ बताइरहेको छ। यसको अर्थ यी अगुवाहरू, यी पुजारी, भविष्य वक्ताहरूसँगै परमेश्वरले कसको न्याय गर्नुहुनेछ? यी मानिसहरूको पनि परमेश्वरले चाहिँ न्याय गर्नुहुनेछ। पद 6मा यसरी लेखेको छ, मेरा प्रजा ज्ञानको अभावले नष्ट भयो। मेरो प्रजा भन्नाले इजरायललाई भनिराख्नु भएको छ। यो मेरो प्रजा ज्ञानको अभावले चाहिँ नष्ट भएको छ। होजेको पुस्तकमा अथवा यो पद 6मा चाहिँ एक हिसाबले हामी हेर्ने हो भने चाहिँ यो होजेको पुस्तक एउटा मुख्य पद नै हो जस्तो लाग्छ अरू पद सँगसँगै। यो पद अनुसार चाहिँ यी मानिसहरू चाहिँ परमेश्वरको ज्ञानले चाहिँ नष्ट भएका छन्। त्यसो भए लेखकले, अगमवक्ताले यो कुन ज्ञानको बारेमा यहाँ कुरा गरिरहेका छन् होला पद 6मा हेर्दै गर्दाखेरि? यो ज्ञान हेर्दै गर्दाखेरि चाहिँ एकदमै ठुलो जस्तो लाग्न सक्छ। के होजेले चाहिँ यो कुनै ईश्वरशास्त्रीय, कुनै थियोलोजिकल ज्ञानको बारेमा उनले कुरा गरिरहेका छन् या अरू ज्ञानको बारेमा कुरा गरिरहेका छन्?
के मानिसहरू चाहिँ थियोलोजिकल होइन, ईश्वर शास्त्रीय ज्ञान नभएर के उनीहरू नष्ट हुनेछन्, के विनाशतिर गइरहेका छन् भन्ने अर्थ हो त? पक्कै पनि यो अर्थ होइन। यो ज्ञान भन्नाले चाहिँ पद 1मा हामीले हेरे चाहिँ पद 1मा चाहिँ यो चाहिँ परमप्रभुको ज्ञान, परमेश्वरको ज्ञानको बारेमा चाहिँ हामी पाउँदछौँ। पद 6मा यो ज्ञान भन्नाले चाहिँ परमेश्वरको ज्ञानको बारेमा चाहिँ होजेले बताइरहेका छन्। अनि पद 6मा हामी यो ज्ञानको दुईवटा सत्यताहरू हामी थाहा पाउँछौँ। पहिलो सत्यता भनेको चाहिँ यो ज्ञानको अभावको बारेमा चाहिँ हामी देख्दछौँ। यो ज्ञानको अभाव भन्नाले पहिलो सत्यता, उनीहरूले ज्ञानलाई जानी जानी रद्द गरेका छन्, इन्कार गरेका छन्। दोस्रो चाहिँ उनीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ बिर्सिदिएका छन्। याद गर्नुहोस् है, पद 6मा भएको चाहिँ यो ज्ञानको अभाव भन्ने गरेर चाहिँ उनले जानी जानी ज्ञानलाई रद्द गरेका छन्। दोस्रो चाहिँ परमेश्वरको व्यवस्थालाई उनीहरूले के गरेका छन्, बिर्सिदिएका छन्। पद 6मा नै हामी परमेश्वरले दुईवटा उनीहरूको निम्ति राखिदिनु भएको दुईवटा चाहिँ हामी उनीहरूले पाउने होइन त्यो द्वन्द्वको दुईवटाको बारेमा हामी देख्दछौँ। यदि उनीहरूले ज्ञानलाई रद्द गरे भने परमेश्वरले के गरिदिनुहुन्छ, उनीहरूलाई पुजारी हुनदेखि रद्द गरिदिनुहुन्छ। यसको आशा चाहिँ भविष्यमा परमेश्वरले उनीहरू त्यो पुजारीहरू चाहिँ यो पुजारी जिम्मेवारीमा उनीहरू चाहिँ निरन्तर रहन पाउने छैनन् भनेर चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ। दोस्रो चाहिँ उनीहरूले व्यवस्थालाई बिर्सिदिएका हुनाले उहाँले चाहिँ इजरायलीहरूका छोराछोरीलाई बिर्सिदिनुहुनेछ, अर्थात् परमेश्वरले उनीहरूलाई चाहिँ निकालिदिनुहुनेछ। परमेश्वरले यदि बिर्सनु भयो भने त के हुन्छ होला होइन, एकदमै डरलाग्दो कुरा। यदि परमेश्वरले हामी मानिसहरूलाई बिर्सिदिनु भयो भने के हुन्छ? त्यो जस्तो डरलाग्दो कुरा चाहिँ केही पनि छैन। त्यसो भए हामी पद 6मा हेर्दै गर्दाखेरि चाहिँ त्यसो भए यो ज्ञानको अभाव चाहिँ किन यति डरलाग्दो छ त? यो पद 6 अनुसार चाहिँ यो ज्ञानको अभाव चाहिँ किन यति डरलाग्दो छ? किनभने यो ज्ञानको अभावले चाहिँ मानिसहरू नष्ट अर्थात् विनाशतर्फ उनीहरूले गरिरहेका छन्। प्रिय मित्रहरू, हामीले विचार गर्नुपर्ने कुरा, यो ज्ञानको अभावले, परमेश्वरको सम्बन्धी ज्ञानले हामीलाई सधैँतर्फ कहाँ लैजान्छ? नष्ट, विनाशतर्फ यसले हामीलाई चाहिँ लैजाँदछ। हामीलाई थाहा छ, अदनको बगैँचामा परमेश्वरले अदम र हवालाई अदनको बगैँचामा राखिदिनु भयो। तर समस्या के भयो? अदनको बगैँचामा आदम र हवाले चाहिँ परमेश्वरको ज्ञानलाई चाहिँ उनीहरूले जानी बुझिकन इन्कार गरे, रद्द गरे। त्यसपछि के भयो? त्यसपछि संसारमा पाप आयो, पापसँगै मृत्यु, अर्थात् मानिसहरू शारीरिक रूपमा अनि आत्मिक रूपमा चाहिँ मानिसहरू मरेका छन्। मानिसहरू शारीरिक र सँगसँगै आत्मिक रूपमा मर्नु भनेको चाहिँ एक साँचो परमेश्वरदेखि उनीहरू चाहिँ टाढा छन्। जन्मदेखि नै उनीहरू चाहिँ के छन्? टाढा छन्। एक साँचो परमेश्वरलाई चाहिँ चिनेका छैनन् भन्ने अर्थ हो। त्यसै कारण त हामी सबै मानिसहरू, आदम र हवापछिका संसारमा भएका सबै मानिसहरू हामी के छौँ? परमेश्वरको क्रोध मुनि छौँ, परमेश्वरको दण्ड पाउने योग्यका मानिसहरू छौँ। तर परमेश्वर अनुग्रही हुनुहुन्छ प्रियहरू, परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँले आफ्नो पुत्र ख्रीष्ट येशू संसारमा पठाउनु भयो। अनि पावलले पहिलो कोरिन्थीमा भने चाहिँ, पहिलो कोरिन्थी 1:24 र कलस्सी 1:19 भने चाहिँ उहाँले आफ्नो पुत्र ख्रीष्ट येशू संसारमा पठाउनु भयो, जो चाहिँ परमेश्वरको सम्पूर्ण ज्ञान र शक्ति हुनुहुन्छ। अनि उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। त्यति मात्र भएन, उहाँ चाहिँ तेस्रो दिनमा पुनर्जीवित हुनुभयो। एक अर्थमा भन्नुपर्दा उहाँ हाम्रो साँचो पुजारी हुनुहुन्छ। यी माथिका पुजारीहरू के थिए? यी दुष्ट पुजारी थिए, नक्कली पुजारीहरू थिए। तर ख्रीष्ट येशू त को हुनुहुन्छ? सही पुजारी हुनुहुन्छ, जो हाम्रो पापको मध्यस्थ उहाँले चाहिँ स्वयं आफ्नो शरीरमा गर्नुभयो, आफ्नै बलिदानद्वारा उहाँले गर्नुभयो। अनि ख्रीष्ट मात्र एकमात्र बाटो हुनुहुन्छ। प्रिय मित्रहरू, यदि तपाईँ अक्रिस्चियन हुनुहुन्छ, येशूको बारेमा त्यो ज्ञान त छ, अघि हामी कुरा गरेका छौँ, ज्ञानको बारेमा कुरा गरेका छौँ, यो दिमागी ज्ञान त छ तपाईँसँग येशूको को हुनुहुन्छ भन्ने कुरा। तर यदि साँच्चीकै तपाईँले यो सुन्दै गर्दाखेरि येशूको बारेमा तपाईँले यदि अझ पनि विश्वास गर्नुभएको छैन भने तपाईँले यो दिमागी ज्ञानले उद्धार र मुक्ति दिँदैन। तपाईँलाई यो तपाईँको संसारमा जे विचार सुन्नुभएको छ त्यो ज्ञानले तपाईँलाई उद्धार र मुक्ति दिँदैन। हामीलाई उद्धार र मुक्ति केवल ख्रीष्ट येशूमा भएको सही ज्ञानले हो, जो परमेश्वरको सम्पूर्ण ज्ञान हुनुहुन्छ। म उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ यदि ख्रीष्ट येशूमा विश्वास गर्नुभएको छ भने यही ख्रीष्ट येशूमाथि विश्वास गर्नुहोस्, आफ्नो पापहरू क्षमा होइन उहाँमाथि राख्नुहोस्, उहाँले क्षमा दिनुहुनेछ। निरन्तर रूपमा उहाँमाथि भरोसा गर्नुहोस्।
म तपाईँलाई यो सत्यता भन्नै पर्छ। यदि हामीसँग संसारमा कुनै पनि चिजको ज्ञान छैन भने त्यसले फरक अर्थ होइन नपार्ला, यसले कुनै अर्थ चाहिँ नराख्ला। तर यदि हामीसँग यो ज्ञान चाहिँ परमेश्वरको ज्ञान छैन भने यसले धेरै अर्थ राख्छ। यसले हामीलाई सधैँभरि निम्त्याउनु भनेको विनाश हो, अनन्त विनाशतर्फ यसले हामीलाई डोर्याउँदछ। म उत्साह दिन चाहन्छु, यो ख्रिस्टमाथि तपाईँले आफ्नो पापहरू स्वीकार गर्नुहोस् र उहाँमाथि निरन्तर भरोसा गर्नुहोस्। प्रिय अभिभावकहरू, हामीलाई थाहा छ होइन, हामी हाम्रा नानीहरूप्रति, उनीहरूको पढाइप्रति धेरै चिन्तित हुन्छौँ होइन र? हामी उनीहरूको होइन, उनीहरू इन्जिनियर बनुन्, डक्टर बनुन्, उनीहरू होइन नर्स बनुन्, उनीहरू के अरे के हुन्छ, उनीहरू बनुन् भने हामी धेरै परिश्रम गर्छौँ। मेरो आशा यो होइन कि यो गलत हो भन्ने होइन, यो राम्रो पनि हो, हाम्रो अभिभावकको जिम्मेवारी पनि हो हाम्रो नानीहरूलाई हुर्काउनु, पढाउनु। तर हामीले यो सत्यता बुझ्नै पर्छ। यदि हाम्रा छोराछोरीहरूले, हाम्रा नानीहरूले चाहिँ संसारको ज्ञान प्राप्त गर्दै गर्दाखेरि यदि यो परमेश्वरको ज्ञानलाई इन्कार गर्यो भने, बिर्स्यो भने हाम्रो नानीहरूको निम्ति पनि आशा केही पनि छैन। उनीहरूको निम्ति पनि के हो? विनाश नै हो। हाम्रा नानीहरूले पनि के गर्नुपर्छ? ख्रिस्ट येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर उनीहरूले पनि स्वीकार गर्नुपर्छ। म उत्साह दिन चाहन्छु आफ्ना छोराछोरीहरूलाई सुसमाचारमा अनि बाइबल अनुशासनमा, परमेश्वरको ज्ञानमा हुर्काउनुहोस् प्रियहरू, ताकि नानीहरूले पनि ख्रिस्ट येशूलाई उद्धारकर्ता भनेर स्वीकार गर्न सकुन्। पद 7 देखि तल 11 सम्म म सँगै पढ्नेछु। तिनीहरू जति बढे त्यति नै तिनीहरूले मेरो विरोधमा पाप गरे, यसकारण म पनि तिनीहरूको महिमा सर्वमा बदली गरिदिनेछु। तिनीहरूले मेरो प्रजाको पाप खान्छन् अनि तिनीहरूले उनीहरूको अधर्मको चाहना गर्छन्, अनि जस्ता मानिसहरू छन् त्यस्तै पुजारी हुनेछ। अनि म तिनीहरूलाई तिनीहरूका चालचलनहरूदेखि दण्ड दिनेछु र तिनीहरूलाई तिनीहरूका कामहरूको प्रतिफल दिनेछु, किनकि तिनीहरूले खानु त खानेछन् तर तृप्त हुने छैन। तिनीहरूले वेश्याकर्म त गर्छन् तर बढ्ने छैनन्, किनभने तिनीहरूले परमप्रभुमाथि ध्यान दिन छोडिदिएका छन्। वेश्यागमन, दाखमत र नयाँ दाखमतले हृदयलाई हरण गर्छन्। पद 7 देखि हामी तल 11 सम्म हेर्दै गर्दाखेरि पुजारी र ती मानिसहरूको अरू दोषहरू, अरू पापहरूको बारेमा हामी यहाँ देख्छौँ। पद 7मा तिनीहरू भन्दै गर्दाखेरि चाहिँ यी मानिसहरूको बारेमा, इजरायलीहरूको बारेमा कुरा गरिरहेछ, जसले चाहिँ पुजारीहरूलाई चाहिँ उनीहरूले चाहिँ बलिदान लिएका छन्। यिनीहरू के भएको छ? यिनीहरूको मानिसहरूको सङ्ख्यामा वृद्धि भएको छ। तर सङ्ख्यामा कसरी वृद्धि भएको छ? उनीहरू चाहिँ पद 10 अनुसार चाहिँ उनीहरू चाहिँ वेश्याकर्मद्वारा, व्यभिचारद्वारा उनीहरूले आफ्नो सङ्ख्यामा चाहिँ वृद्धि गरिरहेका छन्। यी मानिसहरू जति बढे तापनि उनीहरूको पाप चाहिँ के भएको छ? परमेश्वरको विरुद्धमा चाहिँ अझ वृद्धि हुँदै गएको छ। उनीहरूले अझ आफ्नो सङ्ख्यामा वृद्धि अनि अरू अन्य कुरामा वृद्धि हुँदै गर्दाखेरि उनीहरूले आफैमाथि घमण्ड गरेका छन्। अनि त्यसै कारण त उनीहरूले भन्छन्, परमेश्वरले भन्नुहुन्छ तिनीहरूको महिमा, जुन कुरामा उनीहरूले चाहिँ महिमा आफूले आफूलाई ठान्दथे, उनीहरू आफूमा होइन, आफूमा स्व विवेकले उनीहरू आफूमा भर पर्दथे, परमेश्वरले उनीहरूको महिमालाई चाहिँ सर्वमा बदलिनु, अर्थात् त्यो महिमालाई चाहिँ बेकाममा चाहिँ उहाँले तुल्याइदिनुहुनेछ। पद 9ले, एक्सक्युज मी, पद 8ले भन्दैछ तिनीहरूले मेरा प्रजाको पाप खान्छन्। तिनीहरू भन्नाले यहाँ फेरि पुजारीहरूको बारेमा कुरा गरिरहेको छ। पाप खान्छन् भन्नाले यहाँ चाहिँ यो पाप खानु भनेको चाहिँ यो उसको यो पाप बलिको बारेमा यहाँ कुरा गरिरहेका छन् अगमवक्ताले। हामी लेबीमा हेर्यौँ भने चाहिँ, लेबी 6 अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ पाप बलिको निम्ति चाहिँ पुजारीहरूलाई मात्र उहाँले चाहिँ राखिदिनु भएको थियो। तर समस्या के छ भन्दाखेरि चाहिँ यो पुजारीहरूले चाहिँ पाप बलि त खान्छन्, तर सँगसँगै उनीहरूले आफ्ना मानिसहरूलाई, पद 8मा हेर्नुहोस् त, अधर्मको चाहना गर्छन् भन्ने छैन, उनीहरूले आफ्ना मानिसहरूलाई चाहिँ अधर्मतर्फ, पापतर्फ डोराइरहेका छन्। त्यसपछि उनीहरूले के गर्छन्? फेरि पाप बलिको भेटी चढाउँछन्, फेरि तिनीहरूले के गर्छन्? त्यही पापबाट खान्छन्। एक अर्थमा भन्नुपर्दा पुजारीहरू उनीहरूको आफ्नो जिम्मेवारीमा चुकिरहेका छन्। उनीहरूले मानिसहरूले जे गर्नुपर्ने हो त्यो गरेका छन्, बरु उनीहरूले चाहिँ के गर्छन्? आफ्नो होइन त्यसलाई दुरुपयोग गरेर उनीहरूले आफ्नो चाहनाको निम्ति मानिसहरूलाई पाप गर्न चाहिँ उनीहरूले लगाइरहेका छन्। पद 9 अनुसार चाहिँ जस्ता मानिसहरू छन् त्यस्तै पुजारीहरू हुनेछ, अनि म तिनीहरूलाई तिनीहरूको चालचलनहरूको दण्ड दिनेछु र तिनीहरूलाई तिनीहरूको कामहरूको प्रतिफल दिनेछु। अर्थात् पुजारीहरू जस्ता छन् मानिसहरू पनि त्यस्तै छन्, पुजारीहरू जस्ता अधर्मी छन् मानिसहरू पनि त्यस्तै अधर्मी छन्। परमेश्वरले भन्नुहुन्छ उनीहरूको कामहरू, उनीहरूको पापहरूको सबै उनीहरूको चाहिँ परमेश्वरले चाहिँ प्रतिफल दिनुहुनेछ। यो हाम्रो लागि पनि सत्यता हो। हामी अहिले संसारमा होइन, हामी परमेश्वरलाई देख्दैनौँ भनेर भन्छौँ होला होइन, परमेश्वरलाई विश्वास गरे तापनि खै परमेश्वर कहाँ हुनुहुन्छ भन्छौँ होला। हामीले गुप्तमा पाप गर्छौँ होला प्रियहरू, भले हामीले राम्रो काम पनि गरेका छौँ होला, तर एक दिन परमेश्वरले यी सबैको चाहिँ परमेश्वरले लेखा चाहिँ लिनु हुँदछ, यसको प्रतिफल परमेश्वरले चाहिँ दिनुहुनेछ। यो सत्यता युनिभर्सल ट्रुथ हो, यो विश्वव्यापी सत्यता हो यो हामी सबैको लागि। पद 10ले के भन्छ?
उनीहरूले खाने त खान्छन्, पुजारीको बारेमा कुरा गरिरहेका छ, तर तृप्त हुने छैनन्। तिनीहरूले वेश्याकर्म त गर्छन् तर बढ्ने छैनन्। अर्थात् यो माथि मानिसहरूको बारेमा बताइरहेका छन्, किनभने तिनीहरूले परमप्रभुमाथि ध्यान दिन छोडिदिएका छन्। यी पुजारीहरूले अधर्मबाट खाइरहेका छन्, सँगसँगै यी मानिसहरू अधर्मले गर्दा के गरेछन्, उनीहरूको सङ्ख्यामा चाहिँ वृद्धि भइरहेको छ। किन? किनभने उनीहरूको ध्यान चाहिँ परमेश्वरको करारमाथि छैन। उनीहरूको ध्यान चाहिँ कहाँ छ? उनीहरूको ध्यान चाहिँ परमेश्वरभन्दा बाहिर छ। संसारका थोकहरूमाथि उनीहरूको ध्यान छ। त्यसै कारण 11 भनेको छ, त्यसै कारण परमेश्वरप्रति ध्यान नदिएको कारणले गर्दा, व्यवस्थाप्रति करारप्रति ध्यान नदिएको कारणले गर्दा 11 भनेको छ उनीहरू वेश्यागमन, दाखमत र नयाँ दाखमतले हृदयलाई हरण गर्छन्। यदि हामी परमेश्वरतर्फ हामी ध्यान लाउँदैनौँ भने पक्कै पनि हामीले संसारको अरू चिजले के गर्छ, ध्यानमा चाहिँ राख्छ। यदि हाम्रो अधिकार परमेश्वर हुनुहुन्न भने, यदि हाम्रो मालिक परमेश्वर हुनुहुन्न भने संसारका अरू थोक चाहिँ के हुन्छ, हाम्रो निम्ति मालिक बन्दछ। मैले मेरो आशा चाहिँ फेरि अरू मूर्ति पूजा भन्ने होइन, अनि अन्य थोक हुनसक्छ होइन, अन्य थोक हाम्रो निम्ति चाहिँ मालिक हुँदछ। समस्या यही नै छ यहाँ यी मानिस इजरायलीहरूको बिचमा पनि परमेश्वरप्रति ध्यान नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरू वेश्यागमन, उनीहरूको हृदयमा वेश्यागमन मात्र छ, अनैतिकतातर्फ मात्र छ, उनीहरू दाखमत, उनीहरू खान मात्र अनि मातिएर मात्र उनीहरूले आफ्नो मातिएर त्यो दाखमतले आफ्नो हृदयलाई उनीहरू के गर्न चाहन्छन्, त्यसले चाहिँ परिचालित गर्न चाहन्छन्। वास्तवमा हुनुपर्ने परमेश्वरको करार र वचनले हो, तर अन्य थोकले उनीहरूले के गरिरहेछन्, परिचालित गरिरहेका छन्। पद 12 देखि हामी 19 सम्म हामी हेऱ्यौँ भने चाहिँ इजरायलीहरूको एउटा गलत आराधना, विशेष गरी उनीहरूको अवैधानिक आराधनाको बारेमा हामी देख्दछौँ। अझ अवैधानिक आराधना भन्दै गर्दाखेरि उनीहरूको चाहिँ आत्मिक व्यभिचारको बारेमा हामी 12 देखि 19 सम्म हामी चाहिँ पाउँदछौँ। पद 12 यसरी भनेको छ, मेरो प्रजाले आफ्नो थुटाबाट सल्लाह माग्छन् र तिनीहरूको लौरोले तिनीहरूलाई भविष्य बताउँछ, किनकि वेश्याकर्मको आत्माले तिनीहरूलाई भड्किन तुल्याएका छ अनि आफ्ना परमेश्वरको अधीनताबाट हटेर तिनीहरूले वेश्याकर्म गरेका छन्। पद 12 हामी हेर्दै गर्दाखेरि यहाँ इजरायलीहरू के गरिरहेका छन्, उनीहरूको आफ्नो वर्तमान, उनीहरूको आफ्नो भविष्य एक जीवित परमेश्वर, एक सार्वभौम परमेश्वरमा हुनुपर्ने हो, तर उनीहरूले कहाँबाट सल्लाह लिइरहेका छन्? एक मूर्ति पूजा भनेको चाहिँ ठुटाबाट, लौरोबाट उनीहरूले के गरिरहेका छन्, उनीहरूले आफ्नो सल्लाह लिइरहेका छन्। उनीहरूको आफ्नो भरोसा जीवित परमेश्वरमा हुनुपर्ने हो, तर उनीहरूको आफ्नो भरोसा कहाँ छ अहिले? एक मूर्ति, उनीहरूको एक चाहिँ अन्य देवी देवताहरूको मूर्तिमा उनीहरूले चाहिँ आँखा लगाइरहेका छन्। एक हिसाबले यो परमेश्वरले दिनुभएको यो 10 आज्ञामध्ये यो पहिलो आज्ञा नै उनीहरूले उल्लङ्घन गरेका छन्। एक साँचो परमेश्वरलाई बिर्सेर गलत परमेश्वर, झुटा परमेश्वर, एक मूर्ति, एक निर्जीवतिर उनीहरूले के गरिरहेका छन्, आफ्नो मन अनि आफ्नो आँखा चाहिँ उनीहरूले लगाइरहेका छन्। वास्तवमा यो चाहिँ आत्मिक व्यभिचार हो। आत्मिक व्यभिचार यसलाई नै भन्दछ। आत्मिक व्यभिचार भनेको परमेश्वरप्रति विश्वासयोग्य नहुनु, परमेश्वर करारप्रति, उहाँको वचनप्रति एक साँचो परमेश्वरलाई नचिनेर उहाँको ज्ञानलाई इन्कार गरेर हामी कुनै अरूतिर लाग्छौँ भने आत्मिक व्यभिचार त्यही नै हो। इजरायलीको समस्या पनि उनीहरू आत्मिक व्यभिचारमा उनीहरू लागिरहेका छन्। तिनीहरूलाई भड्किने, किनकि वेश्याकर्मको आत्माले तिनीहरूलाई भड्किन तुल्याएका छन्। यहाँ वेश्याकर्मको आत्माले भनेर शैतानको कुरा गरिरहेका छन्, तर त्यो समयमा उनीहरू आफ्नो शरीरको अभिलाषा अनुसार उनीहरू के गरिरहेका छन्, आफूले आफूले त्यसमा राखिरहेका छन्। अनि समस्या के हो? किनभने उनीहरू परमेश्वरको अधीनताबाट हटेर वेश्याकर्मतिर लाग्नको लागि उनीहरू आफ्नो परमेश्वरलाई आफ्नो जीवनको मालिक चाहँदैनन्, तर अन्य थोकलाई उनीहरूले आफ्नो जीवनको मालिक चाहँदछन्, परमेश्वरको अधीनतामा रहन चाहँदैनन्। अदनको बगैँचामा नि आदम र हवा परमेश्वरको अधीनतामा रहन नचाहेर के भयो, संसारमा पाप आयो। ठिक त्यसैको निरन्तरता हामी देखिरहेका छौँ। मानिसहरू के गरिरहेका छन्, परमेश्वरको अधीनताबाट हटेर पापतर्फ उनीहरू गइरहेका छन्। हामी मानिसहरू पनि हाम्रो आफ्नो बुबा आमाको अधीनतामा रहन चाहँदैनौँ होइन। हामी मानिसहरू पनि अधीनतामा हामीले जिउन एकदमै गाह्रो हुन्छ होइन र। छोराछोरीहरूलाई आमा बुवाकोमा, श्रीमानलाई श्रीमतीको अधीनतामा, श्रीमतीलाई श्रीमानको अधीनतामा हामी यसको निरन्तर हामी देखिरहेका छौँ। पद 13मा हामी हेर्दै गर्दाखेरि चाहिँ पद 13मा चाहिँ उनीहरूले चाहिँ दुई तरिकाले चाहिँ उनीहरूले आत्मिक व्यभिचार गरेको हामी पाउँदछौँ। पद 13 अनुसार तिनीहरू पहाडहरूका टाकुराहरूमा बलि चढाउँछन् र डाँडाहरू हुँदो फ्लाट जामुन र कटुसका रुखहरूमुनि धूप बाल्छन्, किनभने तिनको छाया असल हो। यसै कारण तिनीहरूका छोराछोरीहरूले वेश्याकर्म गर्नेछन् र तिनीहरूका पत्नीहरूले व्यभिचार गर्नेछन्। यो कनानीहरूले विशेष गरी दुईवटा ऊहरूलाई चाहिँ देवी देवताहरूलाई चाहिँ उनीहरूले पुज्ने गर्थे। पहिलो चाहिँ उनीहरूले बाललाई, दोस्रो चाहिँ उनीहरूले चाहिँ असेरालाई चाहिँ उनीहरूले पुज्ने गर्दथे। बालको लागि चाहिँ कनानीहरूले, विशेष गरी कनानी यो झुठा देवी देवताहरूले के गर्थे भन्दाखेरि चाहिँ जुन स्थान छ त्यो स्थानको सबैभन्दा अग्लो स्थानमा उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बाललाई चाहिँ उनीहरूले वेदी बनाउने गर्दथे। वेदी बनाउँदै गर्दाखेरि चाहिँ एउटा ढुङ्गा लिन्थे, पिलर जस्तो ढुङ्गा, अनि त्यहाँ के गर्थे, आकृति खोप्थे, अनि त्यसपछि उनीहरूले के गर्थे, त्यसलाई यसरी ठडाएर राखिदिन्थे। बालको त्यसरी उनीहरूले चाहिँ वेदी बनाउने गर्दथे। सँगसँगै उनीहरूले त्यसमा नि के गर्थे, अरू बलिहरू चाहिँ उनीहरूले चाहिँ चढाउने गर्दथे। उनीहरू चाहिँ बाल देवता हो। इजरायलीहरू पनि यही कनानीको देवता होइन, कनानीको परमेश्वरमा, कनानीको ऊहरूमा चाहिँ उनीहरू लागिरहेका छन्। उनीहरूले पहिलो के गरेका छन्, डाँडाहरूमा अर्थात् बाललाई उनीहरूले बलि चढाउनेछन्। दोस्रो उनीहरूले के गरिरहेका छन्, उनीहरूले चाहिँ डाँडाहरू हुँदो फ्लाट, जामुन र कटुसका रुखहरूमुनि धूप बाल्छन्। उनीहरूले के गर्थे, रुखहरूमुनि, मलाई ठ्याक्कै थाहा छैन, नेपालमा हामी बिहान देख्छौँ होइन, मान्छेहरूले बिहानै उठेर रुखहरूमा धुप बालिरहेका हुन्छन् होइन, मलाई त्यसको ठ्याक्क अर्थ थाहा छैन। तर यो उनीहरूको एउटा सत्यता यो के हो भन्दाखेरि चाहिँ यो इजरायलीहरूले विशेष गरी रुखहरूमा धुप बाल्थे होइन, यसको एउटा कारण चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो सन्तान हुनको निम्ति है, सन्तान हुनको निम्ति र उनीहरूको आफ्नो उब्जनी हुनको निम्ति र सँगसँगै पानी परोस् भनेर, अझ विशेष गरी इजरायल जस्तो देशमा त अझ पानीको धेरै आवश्यकता महत्त्व थियो होइन। मुख्य गरी यी तिनवटा कारणले गर्दाखेरि उनीहरू के गर्थे, धुपहरू उनीहरूले बाल्ने गर्थे, अर्थात् असेरा देवीको उसलाई चाहिँ के गर्थे उनीहरूले पुज्ने गर्दथे। यो उनीहरूको एउटा चाहिँ उनीहरूको यो आत्मिक व्यभिचार हो। एक साँचो परमेश्वरलाई इन्कार गरेर, एक करारको परमेश्वरलाई इन्कार गरेर उनीहरू के गरिरहेका छन्, आत्मिक व्यभिचार गरिरहेका छन्। यसै कारण तिनीहरूका छोरा छोरीहरूले वेश्याकर्म गर्नेछन् र तिनीहरूका पत्नीहरूले चाहिँ व्यभिचार गर्नेछन्। हो, यसै कारण उनीहरूले चाहिँ आत्मिक व्यभिचार गरिरहेका छन् आफ्नो सन्तानको निम्ति र सँगसँगै अन्य कुराको निम्ति, परमेश्वर बाहेक अरूमाथि भरोसा गरेर आत्मिक व्यभिचार गरिरहेका छन्। पद 14मा तिमीहरूका छोरीहरूले वेश्याकर्म गर्दा, तिमीहरूका स्वास्नीहरूले व्यभिचार गर्दा म यिनीहरूलाई दण्ड दिने छैन, किनकि पुरुषहरू नै वेश्यासँग अलग जान्छन् र देवदासीहरूसँग बलि चढाउँछन्, यसकारण समझ नभएका मानिसहरू ठेस खाएर लड्नेछन्। पद 14मा हामी आएर हेर्दै गर्दा कस्तो अनौठो चिज पाउँछौँ होइन। यहाँ आत्मिक व्यभिचार यी छोराछोरी छोरीहरूले गरिरहेका छन्, स्त्रीहरूले पत्नीहरूले गरिरहेका छन्, तर के भनिराख्नु भएको छ यहाँ, उनीहरूलाई दण्ड दिने छैन। सुन्दाखेरि एकदम अनौठो लागिरहेको हुनसक्छ होइन हामीलाई, होइन। यसको आशय यो होइन कि उनीहरू दोषी छैनन् भन्ने आशय होइन कि यसको आशय लेखकले यहाँ व्यङ्ग्यात्मक रूपमा चाहिँ के भनिरहेका छन् भनेर चाहिँ विशेष गरी यी पुरुषहरू तिम्रा अगुवाहरूले चाहिँ के गरिरहेका छन्, आत्मिक व्यभिचार गरिरहेका छन्। सँगसँगै उनीहरू चाहिँ वेश्याकर्मसँग गएर उनीहरू चाहिँ आफ्नो सन्तान, उनीहरूको सन्तानको निम्ति अपेक्षा गर्छन्। अनि यो देवहरूसँग गएर झुटा देवतासँग गएर उनीहरू अनैतिक काम गर्छन्, उनीहरूले उनीहरूलाई गएर पुज्छन्, बलि चढाउँछन्। अनि दोष चाहिँ कसरी म यिनीहरूलाई दिन सक्छु? होजे अगमवक्ताले भन्न खोजेको चाहिँ वास्तवमा चाहिँ दोषी त को पनि छन् भन्दाखेरि मुख्य गरी दोषी चाहिँ यी अगुवाहरू छन्, यी पुरुषहरू छन्। किन? किनभने यी मानिसहरूलाई के गरिरहेका छन्, यिनीहरूले सिकाएका छैनन्। यिनीहरूले बरु उनीहरूलाई चाहिँ के गर्न सिकाएका छन्, यस्ता व्यभिचार गर्न, यस्ता होइन झुटा देवी देवताहरू लाग्नको निम्ति उनीहरूले सिकाएका छन्। त्यसै कारणले गर्दा दोषी उनीहरू हुन्। यसको आशय परमेश्वरको न्याय चाहिँ यो इजरायलका अगुवाहरूलाई, पुरुषहरूलाई मात्र भन्न खोज्छ। यी मानिसहरू पनि न्याय पाउन योग्यका छन्, तर परमेश्वरको न्याय चाहिँ यी पुरुष सँगसँगै यी मानिसहरूलाई परमेश्वरले दिनुहुनेछ। यसकारण समझ नभएका मानिसहरू ठेस खाएर लड्नेछन्, अर्थात् स्वयं परमेश्वरले के गर्नुहुनेछ, उनीहरूको न्याय गर्नुहुनेछ। प्रिय मण्डली परिवार, हामी सायद नेपाल जस्तो देशमा रहँदै गर्दाखेरि चाहिँ हामी कुनै अन्य देवी देवता मूर्तितिर गएर पक्कै पनि आत्मिक व्यभिचार त गर्दैनौँ होला जस्तो लाग्छ होइन। तर हाम्रो जीवनमा चाहिँ यस्ता खाल धेरै खालका हाम्रो हृदयका मूर्तिहरू हुन सक्छन् जसलाई हामीले चाहिँ गलत तरिकाले आराधना चाहिँ गरिरहेका हुन सक्छौँ। अझ होइन, मेरो एकजना शिक्षकले भन्नुहुन्थ्यो धेरै धेरै वर्ष पहिला, पश्चिमी देशहरूमा विशेष गरी नदेखिने मूर्तिहरू धेरै हुन्छन् अरे, नेपालमा चाहिँ देखिने मूर्तिहरू चाहिँ धेरै छन् भन्नुहुन्थ्यो। एक हिसाबमा यो अर्ध सत्य हो यो, किनभने हामी नेपालमा रहँदै गर्दाखेरि हामी हाम्रो वरिपरि भएका मूर्तिहरूमा गएर हामी बलि चढाउँदैनौँ, हामी उनीहरूलाई ढोक्दैनौँ। तर विशेष गरी अझ हाम्रो नेपाल जस्तो देशमा किन चाहिँ एकदम चुनौती छ भन्दाखेरि जहाँ चाहिँ हामीलाई धेरै अवसरहरूको हामी खोजिरहेका हुन सक्छौँ। हाम्रो जागिर हुनसक्छ, हाम्रो रुपियाँ पैसा, हाम्रो भौतिक सम्पत्ति हुनसक्छ, अनि हाम्रो नाम हुनसक्छ, हाम्रो इज्जतको हुनसक्छ, कहिलेकाहीँ हाम्रो होइन पास्टरहरू अथवा क्रिस्चियनहरूको पनि सेवकाई पनि हुनसक्छ मूर्ति पूजा, जसलाई हामीले के गर्न सक्छौँ, त्यसकै लागि भनेर रात दिन त्यसको पछि लागिरहेका हुन सक्छौँ, जसलाई हामीले के गरिरहेका हुन सक्छौँ, गलत तरिकाले चाहिँ उनीहरूको आराधना गरिरहेका हुन सक्छौँ। प्रिय मित्रहरू, हामी यो कुरामा चाहिँ होसियार रहनुपर्दछ। यस्ता मूर्तिहरूदेखि हामी टाढै रहनुपर्दछ। प्रिय मण्डली परिवारहरू, हामी यस्ता मूर्तिहरूदेखि टाढै रहनुपर्छ। हामी दोस्रो खण्डमा आएका छौँ। दोस्रो खण्डमा चाहिँ यहुदालाई चाहिँ परमेश्वरले चाहिँ चेतावनी दिइराख्नु भएको छ, पद 15 देखि 19। पद 15मा, हे इजरायल, तिमीले वेश्याकर्म गरे तापनि यहुदा दोषी नहोस्, अनि गिलगालमा नआऊ, माथि बेत आवनमा नआऊ र परमप्रभुको जीवनको शपथ भन्दै खाँदै नखाऊ। पद 15 देखि 19मा हामी चाहिँ हेर्दै गर्दाखेरि चाहिँ इजरायलको मुद्दाहरूद्वारा चाहिँ परमेश्वरले चाहिँ यहुदालाई चाहिँ चेतावनी चाहिँ दिइराख्नु भएको छ, ताकि यहुदा पनि इजरायल जस्तो चाहिँ दोषी नहोस् भनेर चाहिँ परमेश्वरले बारम्बार चेतावनी दिइराख्नु भएको छ। पद 15मा हामी चारवटा सत्यताहरू हामी पाउँछौँ, चेतावनीहरू, चारवटा चेतावनीहरू पाउँछौँ। पहिलो चेतावनी चाहिँ के हो भन्दाखेरि चाहिँ यहुदा चाहिँ दोषी नहोस्, अर्थात् ऊ निर्दोष होस्। यसको आशय यो होइन कि उनीहरू चाहिँ पाप रहित हुन् भन्ने अर्थ होइन। यसको आशय चाहिँ यहुदा दोषी नहोस् भन्नुको अर्थ के हो भन्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ इजरायलीहरू जस्तो परमेश्वरको ज्ञानलाई इन्कार नगरून्, उनीहरू चाहिँ मूर्तिपूजकतिर नलागुन्, उनीहरू चाहिँ वेश्यागमनतिर नलागुन्, उनीहरूले आत्मिक व्यभिचार नगरून् भन्ने अर्थ हो। परमेश्वरले पहिलो कुरा चाहिँ यहुदालाई चाहिँ चेतावनी दिनुभएको छ। दोस्रो चाहिँ उनीहरू चाहिँ माथि गिलगालमा चाहिँ उनीहरू जानु हुँदैन थियो। बाइबलमा हामी हेर्ने हो भने चाहिँ गिलगाल चाहिँ दुई ठाउँमा प्रयोग भएको पाउँछौँ होइन। विशेष गरी गिलगाल चाहिँ हामी होजे यहोशू 5 अध्यायमा हामी हेर्ने हो भने चाहिँ त्यहाँ गिलगाल चाहिँ यो पहिलो स्थान कहाँ भन्दाखेरि चाहिँ जब इजरायलीहरू प्रतिज्ञाको भूमिमा उनीहरू चाहिँ जानुभन्दा अगाडि अघिल्लो रात जुन ठाउँमा चाहिँ उनीहरूले चाहिँ शिविर राखेका थिए, क्याम्प गरेका थिए, त्यो चाहिँ एउटा गिलगाल छ। दोस्रो चाहिँ उत्तरी गिलगाल। उत्तरी गिलगाल भनेको जुन बेथेलमा हो। यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पहिला यहाँ चाहिँ अगमवक्ताहरूको स्कुल होइन, विद्यालय जस्तो थियो। तर पछि के भन्दाखेरि चाहिँ यो के भन्छ इजरायलीहरूको पतनसँगै यो स्थान के भयो भन्दाखेरि चाहिँ अन्य झुटा देवी देवताहरूको निम्ति आराधना गर्ने मुख्य केन्द्र बन्यो के। सो जहाँसम्म लाग्छ यहुदाले माथि गिलगालमा, होजेले गिलगालमा नजाउँ भन्दै गर्दाखेरि चाहिँ उनले चाहिँ यो दोस्रो स्थानको बारेमा कुरा गरिरहेका हुन सक्छन्। यसको आश चाहिँ तिमीहरू झुटा देवी देवताहरूतर्फ तिमीहरू चाहिँ गएर चाहिँ उनीहरूको आराधना नगर। अनि यहाँ अगमवक्ताले चाहिँ के भन्नुभएको छ, माथि बेत आवनमा पनि नजाऊ भन्नुभएको छ। बेत आवेन लगभग लगभग बेथेल भन्ने शब्द जस्तै जस्तै सुनिन्छ होइन। बेत आवेन भनेको चाहिँ बेथेल भनेको चाहिँ परमेश्वरको घर भयो, बेत आवेन भनेको चाहिँ दुष्टको घर भन्ने अर्थ हो। जुन चाहिँ बेत आवेन चाहिँ जुन राजा यरोबम आफैले के गरेको थिए, त्यहाँ स्थापना गरेको थिए, सुनको बाछाको उनले त्यहाँ स्थापना गरेको थिए। अनि मानिसले के गर्थे, सुनको बाछाले के गर्थे, उनीहरूले चाहिँ त्यसको आराधना गर्थे, त्यसको अघि आएर बलिदान चढाउने गर्दथे। त्यसै कारणले गर्दा यहाँ होजेको आश के भन्दाखेरि तिमीहरू चाहिँ त्यो अन्य देवी देवताहरूको अगाडि गएर उनीहरूसँग सहभागी नहो भनेर चेतावनी दिइराख्नु भएको छ। अनि पद 15मा हामी चौथो पाउँछौँ कि उनीहरूले परमप्रभुको जीवनको शपथ भन्दै शपथ खाँदै नखाओ भनेको छ। अर्थात् उनीहरूले परमेश्वरको नाममा चाहिँ शपथ खानु हुने थिएन। नेपालीमा हामी होइन भन्छौँ नि, कसम के के भन्छौँ होइन, यस्ता खालका शपथहरू नखाओ भनेर परमेश्वरले चाहिँ उनीहरूलाई चेतावनी दिनुभएको छ। पहिलो कुरा शपथ, परमेश्वरको नाममा शपथ खानु, परमेश्वरको नामलाई व्यर्थमा लिनु, परमेश्वरको वचन विपरीत भयो। दोस्रो शपथ खानुको समस्या के हो भन्दाखेरि चाहिँ इजरायलहरू के गरिरहेका छन्, उनीहरू कहाँ गइरहेका छन्, माथि गिलगालमा गइरहेका छन्, बेत आवनमा गइरहेका छन्, त्यहाँ अन्य देवी देवतालाई पूजा गरिरहेका छन्, आराधना गरिरहेका छन्। तर समस्या के छ, जीवित परमेश्वरको नाममा उनीहरूले शपथ खाइरहेका छन्। यसको आशय परमेश्वरलाई चाहिँ एक झुटा देवीहरूको बिचमा राखिरहेका छन्। प्रियहरू, यो एकदम घृणित काम हो, एकदमै घृणित काम हो। परमेश्वर जीवित सत्य परमेश्वर हुनुहुन्छ, उहाँ झुटा देवी देवताहरूको बिचमा उहाँ चाहिँ बास गर्नु हुँदैन। त्यसै कारणले परमेश्वरले यस्ता खालका चेतावनीहरू चाहिँ यहुदालाई चाहिँ दिइराख्नु भएको छ। पद 16मा हामी आएर हेर्दै गर्दाखेरि परमेश्वरले अर्को चेतावनी दिनुहुन्छ। पद 16मा, किनभने पछि हट्ने कोरेली जस्तो किनभने पछि हट्ने कोरेली जस्तो इजरायल पछि हटेको छ। अब परमप्रभुले तिनीहरूलाई फराकिलो ठाउँमा भेडाको पाठालाई चाहिँ चराउनु हुनेछ। यहाँ होजेले चाहिँ इजरायललाई चाहिँ एउटा कोरेली, यो भनेको चाहिँ बाछी हुन्छ नि, बाछीसँग चाहिँ तुलना गरिराख्नु भएको छ। बाछी कस्तो हुन्छ? सायद यहाँ गाई पालन गर्नेहरू दाजु दिदीहरू हुनुहुन्छ, बाछीलाई तपाईँले जहाँ लान चाहनुहुन्छ ऊ मान्दैन के, ऊ तपाईँप्रति आज्ञाकारी हुन चाहँदैन। ठिक त्यसै गरिकन ऊ जिद्दी हुन्छ, यो हठी हुन्छ। इजरायल पनि के छ? जिद्दी छ, हठी छ, परमेश्वरको वचन, परमेश्वरको करार अनुसार जिउन चाहँदैन, बरु ऊ के गर्छ? अन्यायकारी छ। अनि ऊ चाहिँ के गर्छ? विद्रोह गरिरहेको छ। त्यसै कारणले परमेश्वरले के भन्नुहुन्छ? यिनीहरू विद्रोह भएको कारणले गर्दा, यिनीहरू हठी भएको कारणले गर्दाखेरि चाहिँ पद 16 नै अब परमप्रभुले तिनीहरूलाई फराकिलो ठाउँमा भेडाको पाठालाई चाहिँ चराउनु हुनेछ। अर्थात् परमेश्वरले अब उनीहरूलाई के गर्नुहुनेछ? फराकिलो ठाउँमा लगिदिनु हुनेछ, जसको अर्थ के हो? उनीहरूलाई उनीहरूको विनाश, जहाँ ब्वाँसोहरू आउनेछन्, जहाँ जङ्गली हिंसक जनावर आउनेछन् र उनीहरूलाई के गर्नेछन्? आक्रमण गर्नेछन्। त्यहाँ चाहिँ परमेश्वर उनीहरूलाई बचाउन आउनु हुने छैन। परमेश्वर यहूदालाई चाहिँ तिमीहरू इजरायल जस्तो हठी जिद्दी नहो भनेर चाहिँ परमेश्वरले फेरि पनि सम्झाउनु भएको छ, चेतावनी दिनुभएको छ। पद 17 एफ्राइम त मूर्तिहरूसँग जोडिएको छ, त्यसलाई छोडिदियो। एफ्राइम भन्नाले यो उत्तरी इजरायलको चाहिँ सबभन्दा ठुलो कुल थियो। यहाँ एफ्राइम भन्नाले यो सबैको प्रतिनिधित्व गर्दछ। यरोबम पनि उनीहरू यो के भन्छ एफ्राइम कुलबाट नै, राजा यरोबम पनि एफ्राइम कुलबाटका नै उनीहरू पनि थिए। समस्या के भएको छ भने इजरायलहरू के गर्छन्? मूर्तिहरूसँग चाहिँ जोडेका छन्, अर्थात् मूर्तिहरूसँग उनीहरूले सन्धि गाँसेका छन्, मूर्तिहरूसँग उनीहरू के गरेका छन्? मूर्तिहरूको पछि लागेका छन्। त्यसलाई छोडिदियो, अर्थात् त्यसलाई अब केही नगर, तिमी यहुदाका मानिसहरू, तिमीहरू इजरायलले जे गरेको छ त्यसको पछि नलाग, उनीहरूसँग तिमीहरू मित्रता नबढाओ भनेर परमेश्वरले के गर्नुभएको छ? चेतावनी दिइराख्नु भएको छ। पद 18 तिनीहरूको मदिरा अमिलो छ, तिनीहरूले निरन्तर वेश्याकर्म गरेका छन्, त्यसका शासकहरूले शर्मलाई अति नै प्रेम गर्दछन्। शासकहरूले शर्मलाई अति नै प्रेम गर्दछन्। यहाँ तिनीहरूको मदिरा अमिलो छ भनेर साङ्केतिक रूपमा चाहिँ उनीहरूको चाहिँ हृदयको र सँगसँगै उनीहरूको कामको भ्रष्टताको बारेमा चाहिँ यहाँ बताइरहेका छन्। मदिरा अमिलो छ भन्दाखेरि चाहिँ साङ्केतिक रूपमा चाहिँ उनीहरूको हृदय र उनीहरूले गर्ने काम चाहिँ के छ? भ्रष्टता छ, दुष्ट छ भन्ने अर्थ हो। तिनीहरूले निरन्तर वेश्याकर्म गरेका छन्, अर्थात् उनीहरू एक साँचो परमेश्वरप्रति के छन्? उनीहरू अविश्वासयोग्य भएका छन्। तिमीहरू त्यस्ता नहो यहुदाका मानिसहरू। अनि त्यस सँगसँगै त्यसका शासकहरू अर्थात् पुजारीहरू, राजाहरू अनि भविष्यवक्ताहरू, अगमवक्ताहरू चाहिँ उनीहरू के गरेका छन्? उनीहरू चाहिँ के गरिरहेका छन्? आफ्नो होइन परमेश्वरको न्याय र परमेश्वरको धार्मिकतामा नभएर अन्य अभिलाषातर्फ चाहिँ उनीहरू के गरिरहेका छन्? गइरहेका छन्। ती शरीरका अभिलाषा, ती मूर्तिपूजक, अनि त्यसलाई उनीहरूले के गर्छन्? प्रेम गर्दछन्, जुन कुरा परमेश्वरको दृष्टिमा चाहिँ शर्मलाग्दो, घिनलाग्दो हो। पद 19 हावाले त्यसलाई आफ्ना पखेटाहरूमा बाँधेको छ अनि तिनीहरू आफ्ना बलिदानहरूको कारणले लज्जित हुनेछन्। पद 19 हामी हेर्दै गर्दाखेरि चाहिँ हावाको पखेटामा बाँध्नु एक कवितात्मक भाषामा हामी यहाँ देख्दछौँ होइन। हावाको पखेटा त हुँदैन, हामीलाई थाहा छ। त एक कवितात्मक भाषामा चाहिँ यसको आशय चाहिँ यी मानिसहरू के गरेका छन्? अन्य देशहरूसँग, विशेष गरी मूर्तिहरूसँग, अन्य देशका मानिसहरूसँग चाहिँ सन्धि गरेका छन्। उनीहरूले आफ्नो सुरक्षा, उनीहरूले आफ्नो होइन आफ्नो सबै स्रोतहरू अनि उनीहरूको आफ्नो कम्फोर्टहरू यी सबै के गरेका छन्? अरू देशहरूमाथि र सँगसँगै मूर्तिहरूसँग उनीहरूले के गरेका छन्? खोजेका छन्। हावाको पखेटामा बाँधिनु भनेको परमेश्वरको न्यायको बारेमा नै बताउँदछ, जुन हामी यर्मिया 22 हामी पाउँदछौँ होइन। परमेश्वरको न्याय चाहिँ निश्चित छ भन्ने कुरा हो। अनि हावाको पखेटामा बाँधिनुको अर्को अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ उनीहरू मानिसहरू चाहिँ दुष्टताको पछि लागेका छन्, अर्थात् त्यसदेखि उनीहरू अब उम्कन सक्ने छैनन्। यी मानिसहरू आफ्नो दुष्ट चालमा यति भ्रष्ट भएका छन् कि उनीहरू आफू त्यहाँबाट उम्कन सक्ने छैनन् अनि परमेश्वरको आउन लागेको न्यायदेखि पनि उनीहरू चाहिँ बाँच्न सक्ने छैनन्। त्यो न्यायको दिनमा उनीहरू आफ्नो घिनलाग्दा कामहरू, आफूले गरेका सबै कामहरू, दुष्ट कामहरूदेखि उनीहरू लज्जित हुनेछन्, उनीहरू शर्ममा पर्नेछन्। किन? किनभने परमेश्वरले के गर्नुहुनेछ? उनीहरूको न्याय चाहिँ गरिदिनुहुनेछ। उनीहरूको सबै आत्मिक व्यभिचारहरू बेकाममा छन्, उनीहरूका आफूले गरेका मानवीय प्रयासहरू सबै के छन्? बेकाममा छन्।
अन्त्यमा के तपाईँलाई थाहा छ अन्त्यमा के भयो? यी चेतावनी बावजुद पनि, यत्रो चेतावनी दिँदै गर्दाखेरि पनि इजरायल के भयो? लास्टमा दोषी भयो। यो चेतावनी दिँदै गर्दाखेरि पनि अन्तत उनीहरूले पनि के गरे? यहुदाको बाटो उनीहरूले के गरे? पछ्याए, एक्सक्युज मी, इजरायलको बाटो उनीहरूले के गरे? पछ्याए। हामी मानिसहरूलाई खासै चेतावनी मन पर्दैन, होइन? हामी मानिसहरूलाई खासै कसैले केही भनिदियो भने हाम्रो बारेमा, हाम्रो पापको बारेमा भन्दैन, हामीलाई खासै मन पर्दैन। हामीलाई धेरै समय रिस उठ्छ, किनभने हामी आफूले आफूले मात्र ठिक ठान्छौँ, होइन? हामी स्वतन्त्र चाहन्छौँ। त्यति मात्र होइन, हामी हाम्रो बारे कसैले केही भन्यो भने उसप्रति हामी के गर्छौँ? ईर्ष्या राख्दछौँ, रिस राख्दछौँ। प्रिय मण्डली परिवार, यदि पास्टरले, यदि प्रचारकले, यदि मण्डलीले पनि तपाईँको बारेमा, तपाईँको पापको बारेमा केही भन्नुहुन्छ भने, कि चेतावनी दिनुहुन्छ भने त्यो कुरालाई तपाईँले विचार गर्नुहोस्। ती चेतावनीहरू चाहिँ हाम्रो भलाइको लागि हुन्। हो, हामी यस मण्डलीसँग एक सदस्यको रूपमा छौँ, हामी यो मण्डलीसँग करार गरेका छौँ, यो मण्डलीसँग हामी सँगै जिउनको निम्ति प्रतिज्ञा गरेका छौँ। यदि हाम्रो जीवन यस करार अनुसार छैन भने पक्कै पनि चेतावनी पाउनु र कहिलेकाहीँ चाहिँ हप्काइ होइन आउनु यो स्वाभाविक हो, किनभने हाम्रो चर्चका सदस्यहरूले आफ्नो जिम्मेवारी चाहिँ के गरिराख्नु भएको छ? पुरा गरिराख्नु भएको छ। ती चेतावनीहरूलाई स्वीकार गर्नुहोस् ताकि हामी पनि यहुदा जस्तै फेरि पतन भएर नजाउँ। हामी पनि त्यस्ता चेतावनी, मण्डलीमा आउने त्यस्ता चेतावनीलाई हामी विचार गरौँ। प्रिय पास्टर तथा दाजुभाइहरू जसले प्रचार गर्नुहुन्छ, हामीले गर्ने प्रचार र त्यस अनुसारको जीवन चाहिँ कस्तो छ? हामीले गर्ने प्रचार र त्यो अनुसारको जीवन हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वरले हामीलाई यो बगालको होइन सुरक्षा गर्नको निम्ति राखिदिनु भएको छ। वचनमा हुर्काउनको निम्ति, सिकाउनको निम्ति, परमेश्वरको व्यवस्थामा मन लगाउनको निम्ति यी मानिसहरूलाई चाहिँ परमेश्वरले हामीलाई जिम्मा दिनुभएको छ, हामी प्रचारकहरूलाई। के हाम्रो प्रचार र हाम्रो जीवन चाहिँ जीवनप्रति हामी गम्भीर छौँ या हामी प्रचार गर्नको लागि मात्र प्रचार गर्छौँ? के हामीले सबैभन्दा पहिला आफैलाई प्रचार गर्छौँ? हामी आफ्नो जीवनलाई प्रचार गर्छौँ? प्रिय प्रचारकहरू, हामी पनि इजरायलका अगुवाहरू जस्तो नहौँ, उनीहरू जस्तो पतन भएर नजाउँ। यो वर्ष मात्र हामीले केही राम्रा प्रचारकहरू गुमाउनु परेको छ, प्रभुको घरमा जानुभएको छ होइन। यो वर्ष पास्टर तथा शिक्षकहरू होइन, पास्टर जोन अनि सँगसँगै हाम्रो हिजो अस्ति मात्र हामी भडीलाई हामी चाहिँ गुमायौँ होइन, गुमायौँ भने इन सेन्स परमेश्वरको घरमा उहाँहरू जानुभयो। तपाईँलाई थाहा छ यी व्यक्तिहरू किन संसारमा प्रख्यात छन्? उहाँहरूको प्रचारले मात्र होइन, उहाँहरूको प्रचारसँगै उहाँहरूको जीवन हो। हामी उहाँलाई व्यक्तिगत रूपमा चिन्दैनौँ, तर समग्र रूपमा भन्ने हो भने यी मानिसहरू विश्वासयोग्य साथ प्रचार गरे र उनीहरूको जीवन पनि त्यही अनुसार थियो। प्रिय मण्डली परिवार, जसले चाहिँ दाजुभाइहरू जसले प्रचार गर्नुहुन्छ, हाम्रो जीवनशैली यस्तो नहोस् जुन हाम्रो बगालले त्यसलाई हेरेर चाहिँ त्यसको आराधना गरून्। हाम्रो जीवनको शैली यस्तो नहोस् प्रियहरू, हाम्रो जीवनमा ध्यान दिउँ प्रिय दाजुभाइहरू, जुन हाम्रो बगालले त्यसलाई हेरुन्। बरु हाम्रो जीवन यस्तो होस् प्रियहरू दाजुभाइहरू, जुन पावलले भने चाहिँ हाम्रा मानिसहरूले त्यसको अनुसरण गर्न सकुन्। हाम्रो प्रचार र हाम्रो जीवनलाई चाहिँ विचार गरौँ ताकि हाम्रा मानिसहरूले परमेश्वरको ज्ञानमा भरोसा गर्न सकुन्, ताकि हाम्रा मानिसहरू परमेश्वरको ज्ञानमा वृद्धि हुन्। हामी प्रचार गर्ने र हाम्रो जीवनलाई अलग गर्ने कुरामा हामी त्यतातर्फ नलागौँ प्रिय दाजुभाइहरू। यदि हामीले हाम्रो जीवनलाई, हाम्रो प्रचारलाई मात्र जोड दिन्छौँ, हाम्रो जीवनलाई हामीले व्यवस्था गर्छौँ भने हाम्रा मानिसहरूले देख्दैनन्। जसरी यी इजरायलका अगुवाहरू त्यही नै गरेका थिए, उनीहरूको प्रचारसँग उनीहरूको जीवन चाहिँ के थियो? संसारको तर्फ थियो। यदि हामी हाम्रो प्रचार सँगसँगै हामी जीवनमा विश्वासयोग्य हुन्छ भने हाम्रा मानिसहरू पनि साँच्चीकै परमेश्वरको ज्ञानमा उनीहरू वृद्धि हुन्छन् र उनीहरू परमेश्वरको ज्ञानलाई देख्दछन्। उत्साह दिन चाहन्छु, हामी यही ज्ञानको खोजी गरौँ, हामी इजरायल अनि यहुदा जस्तो नष्ट भएर नजाउँ। आउनुहोस् प्रार्थना गरौँ।